नमस्ते, म ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा लक्ष्मी ज्ञावली र हाम्रो ज्योतिषालयमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा मलाई यस्तै कार्यक्रम सञ्चालनमा प्रेरणा स्वरूप च्यानललाई लाइक गरी सहयोग गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल चैत्र 3 गते बृहस्पतिबार रहेको छ, अर्थात् सन् 2022 मार्च 17 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायणी र वसन्त ऋतु। सूर्योदय बिहान 6:14 सूर्यास्त बेलुकी 6:13 हुनेछ। चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्षको चतुर्दशी तिथि 18 घडी 6 पला उपर पूर्णिमा रहेको छ। पूर्व फाल्गुनी नक्षत्र 46 घडी 49 पला उपर उत्तर फाल्गुनी रहेको छ। शुल योग 4:48 घडी 36 पला उपर गण्ड, बवकरण 18 घडी 6 पला उपर भद्रा र अन्तिममा बालवकरण रहेको छ। जहाँसम्म आज अहोरात्र चन्द्रमा सिंहमा छन्, सिंहका चन्द्रमा पूर्व हुन्छन्। यात्रा गर्न चाहनुहुने महानुभावहरूले पूर्व गर्न सक्नुहुनेछ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले शिक्षा र धन लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज शिक्षा र सन्तान भावमा सोचे आँटे अनुसार उन्नति प्रगति हुनेछ। सेयर मार्केटमा संलग्न पक्षको सकारात्मक दिन रहेको छ। नयाँ र पुराना क्रियाकलाप लाभ हुनुका साथै सोचे आँटेका कुराहरू पुरा हुनेछन्। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृष राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज त्यति राम्रो दिन छैन। खानपिनको खराबीको कारण स्वास्थ्यमा समस्या, माता भूमि र वाहन सम्बन्धी समस्या हुन सक्छ। आम्दानीको अनुपातमा खर्च बढेर जान सक्छ। सोचे आँटेका कुराहरू अधुरा र अपूर्ण रहन सक्छन्। त्यसैले सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, नोकरी, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षको चौतर्फी जय जयकार हुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ भने भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले वाणी लाभ भन्छ। आज तपाईँको बोली बिग्नेछ। तपाईँको परिवार कुटुम्बमा राम्रो सम्बन्ध विस्तार हुनेछ। विगतको भन्दा बचतको दर बढेर रहनेछ। रोकिएका कामहरू सजिलै बन्नेछन्। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि स्वराशि चन्द्रमाले अनलाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक, सामाजिक, आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूको पराक्रम, साहस, उत्साह, उमङ्ग बढ्नुका साथै आकस्मिक धन प्राप्तिको योग छ। रोकिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको 12 गोचर छ। विदेशमा बस्ने व्यक्तिहरूका लागि लाभदायक दिन छ। स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, उद्योगी, कल कारखाना, नोकरी, राजनीतिमा संलग्न सबै पक्षहरूका लागि आज खर्चिलो दिन छ। खानपिनको खराबीको कारण स्वास्थ्यमा समस्या हुन सक्छ। औषधि उपचारमा संलग्न हुनुपर्न सक्छ भने अर्को कुरा अनावश्यक कुरामा विवाद पनि सिर्जना हुन सक्छ। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको 11 गोचर प्रशंसा छ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक क्षेत्रमा संलग्न सबै पक्षहरूको विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। पराक्रम, साहस बढ्नुका साथै मान्यजन, दाजु र दिदीको उल्लेख्य सहयोग रहनेछ। नयाँ र पुराना क्रियाकलापबाट पनि लाभ लिन पाउने दिन परेको छ। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसलाई इष्टवृद्धि भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज नयाँ भाइ साथीसँग चिनाजान हुनेछ। जुन पेसा व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसन हुनेछ। रोकिएका कामहरू बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनुराशि। धनुराशिको जातकका लागि चन्द्रमाको नौ गोचर छ। यसले धर्म शुक्ल पक्षको यसले धर्मलाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, नोकरी, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि सामाजिक आर्थिक क्रियाकलापमा सहभागी हुन पाइनेछ। उक्त सहभागिता बापत तपाईँ लाभ पाउनुहुनेछ। विगतमा रोकिएका कामहरू बन्नुका साथै कम लगानीमा बढी प्रतिफल लाग्नेछ। विगतको तुलनामा पिता र गुरुको सहयोग उल्लेख्य मिल्नेछ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। मकर राशिका जातकका लागि आठौँ चन्द्रमाको गोचर कष्ट भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि यात्रामा जरुर कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। आम्दानीको अनुपातमा खर्च बढेर जानेछ, त्यसैले तपाईँ सजग हुनु जरुरी छ। खानपिनको खराबीको कारण तल्लो शरीर सम्बन्धी समस्या सिर्जना हुन सक्छ, सावधान रहनुहोला। मकर राशिका जातकले सदा ओम सोम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। कुम्भ राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। धन स्त्री लाभ बन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि दाम्पत्य जीवनमा प्रेम, सद्भाव, साझेदारीमा उन्नति र प्रगति हुनुका साथै नयाँ र पुराना क्रियाकलापमा मध्यको लाभ हुनेछ। रोकिएका कामहरू सजिलै बन्नेछन्। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। कुम्भ राशिका जातकले सदा ओम सोम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। मीन राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता बन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। शत्रुहरू सलबलाए पनि सबै निस्तेज हुनेछन्। कम्पिटिसनमा सफल हुनुहुनेछ। नयाँ र पुराना क्रियाकलापबाट लाभ हुनुका साथै तपाईँको आजको दिन फलिफापूर्ण छ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ।